भर्खरै भएको बजेट विनियोजनको कुराकानी गर्छौँ।
हजुर।
यो भर्खरै हामीले के पनि सुनिरहेका छौँ भने बजेट विनियोजनको गाउँसभाको बेलामा जुन गाउँपालिकाको भवनमा विवादित बनेर तोडफोड समेत भयो, गाउँपालिका पनि तालाबन्दी भयो भन्ने सूचना प्रसारण भइरहेको छ। खास यो किन भएको र यो विवादित बन्नुको विषय चाहिँ के हो?
अब यो वास्तवमा यो विवादित बन्न पर्ने चाहिँ कुनै पनि कारण देख्दिनँ म।
हजुर।
तर वास्तवमा साथीहरूको त्यो एउटा कुरा के छ भने त्यो राजनीतिक इस्युका साथ त्यो कुराहरू गरेको छ। अब कुनै कुरोहरूमा विवाद हुन्छन् भनेदेखि कि त्यो विवाद गर्ने साथीहरू जहाँबाट प्रतिनिधित्व गरेको छ त्यो ठाउँमा विकास नहुनु, विभेद भयो भने त्यसलाई विवाद गर्नु जरुरी ठान्छु म। किनभने विकास समान ढङ्गले सबै ठाउँमा विकास हुनुपर्छ। होइन भने त्यहाँ विकासको हिसाबले, वितरणको हिसाबले, न्याय सम्पादनको हिसाबले त्यहाँ समानता र समतामूलक ढङ्गले अगाडि बढेको छ भने त्यसमा विवाद गर्नु कुनै पनि जरुरी थिएन। तर उहाँहरू त्योभन्दा एकदम फरक ढङ्गले विषयवस्तुसम्म प्रवेश गर्दै नगरिकन गाउँसभाको सुरुवातकै अवस्थामा उहाँहरूलाई हामीले एकदम अनुनय विनय गरेँ, तपाईँको माग राख्न पाइयो, चित्त नबुझेको कुराहरूमा तपाईँले त्यसलाई एउटा डिस्कस गर्न पाइन्छ, खण्डन गर्न पाइन्छ, तपाईँलाई यदि राम्रो लागे समर्थन गर्न पायो, नराम्रो लागे, बेठिक लागे तपाईँले त्यसको विरोध गर्न पाइयो, तपाईँले समर्थनको लागि त्यो निर्णयमा सही गर्न पाइयो। यदि तपाईँलाई चित्त बुझेन भने नोट अफ डिसेन्ट पनि लेख्न एउटा किसिमको विधिवत रूपमा चल्छ। एउटा किसिमको गाउँसभा सिस्टम छ, छलफल हुन्छ, बहस हुन्छ, भइसकेपछि त्यहाँ राम्रा नराम्रा सबै कुराहरू आउन सक्छन्। यदि नराम्रा कुरा हो भने कारणसहित यो नराम्रो छ, यसरी जाऊ भन्ने कुराहरू विपक्षले ल्यायो भए पनि पक्षले ल्यायो भए पनि त्यसलाई पोजिटिभली त्यसलाई एक्सेप्ट गर्न सक्छ। तर बिना लजिक, बिना कारण एउटा गाउँसभाको एउटा हलमा आएर एउटा किसिमको एउटा विद्यालयको कुरालाई ल्याएर जोडेर अनि अन्य व्यक्तिका कुरा ल्याएर जोडेर त्यो एउटा किसिमको उद्दण्ड मचाउनु भनेको चाहिँ उहाँहरूको महामूर्खता हो।
तर के पनि सुनिन्छ भने जुन गाउँपालिकामा राजनीतिक को पावर बढी भएको अथवा भनौँ उहाँको नेतृत्व कम भएको भन्ने कुरा पनि निक्लिन्छ।
अब यस्तो छ, अब यो मानिसको बुझाइमा फरक पर्ने कुराहरू हो।
हजुर।
राजनीतिक मल्टिपार्टी सिस्टममा काहीँ कोही कुनै पार्टी बहुमतमा हुन्छ, कुनै पार्टी अल्पमतमा हुन्छ। त्यो किनभने यो मल्टिपार्टी सिस्टममा बहुमतको निर्णय अल्पमतको एउटा किसिमको सम्मान गर्ने सिस्टमले अघि बढ्ने कुरा हो। छलफलमा आउँदाखेरि भएसम्म हामी सर्वसम्मतिमा अगाडि बढ्ने, भएन भने बहुमतमा जाने, यो मल्टिपार्टी सिस्टम डेमोक्रेसी सिस्टमको एउटा किसिमको अभ्यास हो। जो साथीहरू आफूलाई सबैभन्दा बढी डेमोक्रेसी प्रजातान्त्रिक मान्ने साथीहरूले प्रजातान्त्रिक मूल्य मान्यता नै विपरीत अगाडि बढ्नु भने चाहिँ उहाँहरू प्रजातन्त्रको खिलाफमा, एउटा किसिमको डेमोक्रेसीको खिलाफमा लागेको कुराहरू म मान्छु। होइन भनेदेखि राजनैतिक रूपले कुनै गाउँपालिकामा कसैको बहुमत होला, कसैको नेतृत्व होला, कुनै गाउँपालिकामा कसैको बहुमत होला, कसैको नेतृत्व होला। त्यो भयो भन्दैमा एउटा किसिमको म आफू अल्पमतमा छ, मेरो कुरा सुनाइ हुँदैन अथवा मेरो कुरो लागु हुँदैन भनेर जे पनि कुरा मान्न सकिँदैन नि। कसैले उठाएको कुरा नेत्रावती डबजोङ गाउँपालिकामा तेस्रो गाउँसभा सम्पन्न भयो र तेस्रो गाउँसभामा सबैभन्दा खल्लो गाउँसभा यसपालिको गाउँसभा हो। तर हाम्रो उद्देश्य त्यो थिएन। हामी उहाँ जुन जसले एउटा किसिमको त्यो घटना घटायो, यसपालिको गाउँसभाले छुट्याएको बजेटलाई हेर्ने हो भने सबैभन्दा बढी बजेट उसको वडामा परेको छ। के का लागि उसको विरोध, के का लागि, किन विरोध, उनीहरूको माग के हो? होइन, एउटा वडा अध्यक्षले गाउँपालिकाको अध्यक्षको भन्दा बढी पावर खोजेर त्यो निर्णय गर्ने ठाउँ म हुनुपर्छ भन्ने राइट खोज्या हो।
तर उहाँको माग चाहिँ भनाइ चाहिँ के छ भने जुन गाउँपालिकाको जुनसुकै बजेट निर्धारण होस् अथवा गाउँपालिकाको कार्ययोजनाको विषयमा होस्, उहाँलाई थाहा हुँदैन भन्ने कुरा उठाइरहनु भएको छ।
त्यो गलत हो। हामी के बुझ्नुहोस् भनेदेखि हाम्रो गाउँ सभा भनेको बजेट पास नहुन्जेलसम्म अनवरत चल्छ।
हाम्रो गाउँसभाको प्रकृति भनेको 7 चरणमा हाम्रो गाउँसभा सकिन्छ। तपाईँको राजस्व परामर्श समितिको बैठक बस्छ, त्यसपछि बजेट सीमाङ्कनको बैठक बस्छ, विषयगत समिति। अब बजेट सीमाङ्कनको बसिसकेपछि तपाईँ ओडालाई एउटा बजेट सिलिङहरू पठाउने हुन्छ। ओडालाई बजेट सिलिङ पठाइसकेपछि ओडाले पनि बस्ती स्तरमा गएर बजेट छान्ने कुरा हुन्छ। बस्ती स्तरबाट योजना छानेर ल्याइसकेपछि ओडामा बसेर उनीहरूले पास गर्छ। ओडाले पास गरेर लिएर आएको कुरो गाउँपालिकामा ल्याएर पेस गर्छ। हामी ओडाले पास गरेर ल्याएको कुराहरूलाई उहाँहरूले ल्याएको कुराहरूलाई जस्ताका तस्तै राख्छौँ र गाउँपालिकामा रहेका बजेटका विषयमा सबै विषयगतको समितिले बसेर आर्थिक विषय एउटा किसिमको विषयगत क्षेत्रमा के के काम गर्ने, कृषि, उद्योग, वाणिज्य जस्ता कुराहरू, पर्यटनका कुराहरू हुन्छ, त्यहाँ त्यसको लागि कति बजेट चाहिन्छ भनेर हामीले बजेट सीमाङ्कनमा राखेको हुन्छ। त्यो विषयगत समितिहरूमा, सबै विषयगत समितिहरूमा उहाँहरू बसेर आफू कुनै न कुनै विषयगत समितिमा आफू आफू सबै विषय वडा अध्यक्षहरू हुनुहुन्छ र आफै बसेर निर्धारण गरेर बनाएको बजेटलाई अनि गाउँसभा बोलाइयो। गाउँसभा जुन दिनबाट एउटा किसिमको राजस्व परामर्श समितिको बैठक भयो त्यसबाट बजेटको टुङ्गो नलागिन्जेलसम्म गाउँसभा यो कन्टिन्यू चल्ने प्रक्रिया हो। यो गाउँसभा भनेको त्यो बजेटको घोषणा गर्ने दिनलाई मात्रै गाउँसभा होइन। गाउँसभा त हाम्रो त लगभग एक महिना अगाडिबाट सुरु भयो, विभिन्न चरणमा छलफल भएको छ। त्यो थाहा छैन भन्ने त एउटा कुरो के छ भनेदेखि त्यो हास्यास्पद कुरा हो। कसरी थाहा हुँदैन? हामीले नीति तथा कार्यक्रम पेश गरिसकेपछि 15 दिनभित्रमा बजेटको टुङ्गो लगाइसक्नुपर्छ। हामीले 10 गते नीति तथा कार्यक्रम पेश गऱ्यौँ, हिजो 14औँ दिनको दिन हामीले टुङ्गो लाउनुको लागि उहाँहरूलाई सर्कुलेसन गऱ्यौँ, आयो। थाहा नपाए भए गाउँसभामा उहाँको उपस्थिति कसरी भयो? थाहा नपाएको व्यक्ति त गाउँसभाको हलभित्र आइपुग्दैन।
हजुर।
जो व्यक्ति गाउँसभाको हलभित्र बसेर पुरै टिम गाउँपालिकाको 29 जनै त्यो हलभित्र छ, बिना इन्फर्मेसन कसरी आइपुग्यो? बिना इन्फर्मेसन गाउँपालिकामा आइँदैन। भनेपछि इन्फर्मेसन छ र भएको इन्फर्मेसनलाई भएन भन्ने कुरा चाहिँ एउटा किसिमको त्यो लज्जास्पद कुरा हो। जानकारी बिना कोही पनि उपस्थित हुँदैन, मिटिङमा नबोलाइकन कोही पनि आउँदैन भने बोलाइएको छ, उहाँ हलभित्र आइसकेपछि जानकारी भएको छ भन्ने कुरो बुझ्नुपर्छ हामीले। त्यो माथि गाउँसभा हाम्रो एउटा किसिमको भने राजस्व परामर्श समितिको बैठक बसेपछि कन्टिन्यू चल्ने कुराहरू, कुनै दिन त्यस्तै समस्याले एक दिन दुई दिन रोकिन्छ, एक दिनपछि दुई दिन। त्यो फेरि गाउँसभा भनेको गाउँसभाको लागि बोलाउने कुराहरू गाउँपालिकाको अध्यक्षले विशेष परिस्थितिमा 24 घन्टाभित्र बोलाउन सकिन्छ। 24 घन्टाभित्र विशेष परिस्थितिमा गाउँपालिकाले गाउँसभाको एउटा के गाउँपालिकाको अध्यक्षले प्रशासकीय अधिकृतलाई निर्देशन गरेर 24 घन्टाभित्रमा गाउँसभा गर्न सकिन्छ। भनेपछि यो थाहा छैन होइन कि हाम्रो गाउँसभा त राजस्व परामर्श सुरु भएपछि त त्यो सुरु भयो त, पहिला थाहा छैन भन्ने कुरा होइन, निश्चित समयमा टुङ्ग्याउँछ, टुङ्गिनुपर्छ भन्ने कुरो थाहा छ। यो कानुन नपढेका भए, कानुनको अनभिज्ञता भए, ऐन नपढेका भए गाउँसभाको कसरी सञ्चालन गर्ने भने विधिका कुराहरू पढ्नु पर्यो नि त। वडा अध्यक्षहरूले, वडा सदस्यहरूले जसले चासो राख्छ, यदि जनप्रतिनिधि हो भन्ने हो भने कानुनको ज्ञान हासिल गर्नु पर्यो। कानुनको ज्ञान हासिल गरेको छैन भनेदेखि उसले त्यो एउटा किसिमको जनप्रतिनिधि कानुनको भुल क्षम्य हुँदैन, कानुन सबैले जानेको मानिन्छ भनेर लेखिएको छ भने अब उसले त बुझ्ने कुरा हो, अटोमेटिक बुझ्ने कुराहरू बिना इन्फर्मेसन कोही आउँदैन। उहाँहरू हलभित्र छ, जानकारी भएन, यो कुरा त्यो असाध्यै एउटा किसिमको कुतर्क हो। यसलाई चाहिँ तर्क भन्दिनँ म चाहिँ, यो कुतर्क हो। जसले जे तर्क दिँदा पनि हुन्छ भन्ने कुरा हुँदैन। तपाईँलाई भोक किन खाना खा, भोक लाएर खा, किन भोक लाग्यो भन्नेको उत्तर हुँदैन कि हुन्छ त्यसको उत्तर? तपाईँ खाना किन खानुभयो भने भोक लाएर खायो, अब किन खायो भोक लाग्यो भन्नेको उत्तर हुँदैन कि। त्यो जतिखेर नि किन किन हजार किनको उत्तर हुँदैन, एउटा किनको उत्तर हुनसक्छ, दुईवटा किनको उत्तर हुनसक्छ, हजार किनको उत्तर हुन सक्दैन। कि किन पनि कतिवटा किनसम्मको उत्तर भन्ने दिने भन्ने कुरा हो। उहाँहरूको त्यो जुन कुरा तर्क छ बिल्कुल गलत छ। त्यसकारण थाहा पाएन, मैले जानिनँ, मैले बुझिनँ। हामी तेस्रो वर्षको गाउँसभा गर्दैछौँ, पहिलो वर्ष भए अभ्यासमा थियौँ, हामीले बुझेका थिएन, जानेको थिएन, कानुनी रूपमा हामी अध्ययन गर्न भ्याएको थिएन, पुगेको छैन भन्ने कुरा हो। हामी पहिलो सक्यौँ, दोस्रो सक्यौँ, तेस्रोको कुरामा छ। यति बेला आएर थाहा छैन, मैले बुझेको छैन, मलाई जानकारी छैन भन्ने त्यो बिल्कुल गलत कुरा हो।
किनभने त्यो वास्तविक एउटा किसिमको इमान्दार एउटा किसिमको राजनेताले त्यो कुरा गर्दैन। इमान्दार राजनेताले त्यहाँ आएर उठेका कुराहरू यो कुरो चाहिँ रङ छ, यो कुरो राइट छ, तपाईँले लिएको बाटो गलत छ, तपाईँहरूले लिएको बाटो राइट छ, लजिक तर्क गर्नु पर्यो। सभामा हुन्छ डिस्कस, छलफल हुन्छ, किनभने बजेट बाँड्ने बेलामा स्वभावैले आफ्नो ठाउँमा कहिले बढी लैजाउँ भन्ने कुरा होला, आफ्नो ठाउँमा धेरै गरौँ भन्ने होला, त्यो स्वाभाविक प्रक्रिया हो, त्यसलाई हामी अन्यथा मान्दैनौँ। तर त्यो प्रक्रियामा आउँदाखेरि सिस्टम छ, लागेका कुराहरू पहिला किन विषयको कुराहरू विषयगत क्षेत्रमा प्रवेश गरिसकेपछि उठेका कुराहरू, छुट्याएका बजेटहरू कहाँ पुग बढी भयो, कहाँ कम भयो, त्यसलाई हेर्नु पर्यो हामीले। र हाम्रो गाउँपालिकाले नीति तथा कार्यक्रम बनाएको छ, नीति तथा कार्यक्रम अनुरूप यो बजेटले टेक्यो कि टेकेन। हामी नीति तथा कार्यक्रम एउटा बनाउने, बजेट चाहिँ एउटा किसिमको अर्कोतिर डाइभर्ट भएर हुँदैन। हामी काठमाडौँ जाने भनेर लाग्ने अनि त्यहाँबाट उत्तरतिर तपाईँ सेर्तुङतिर जाने बसमा चढेर हामी काठमाडौँ पुग्दैन। हाम्रो उद्देश्य चाहिँ हामी काठमाडौँ जाने पनि हिँडेका छौँ, तर काठमाडौँ जानु त काठमाडौँ जाने बाटो समात्नु पऱ्यो, काठमाडौँ जाने गाडी समात्नु पऱ्यो, अनि बल्ल हामी काठमाडौँ पुग्छौँ। तर हाम्रो कतिपय साथीहरू काठमाडौँ जाने कुरा गर्छ, सेर्तुङ जाने गाडी बाटो खोजेर सेर्तुङतिरको बस चढेर त हामी काठमाडौँ पुग्दैनौँ। भएको कुरा यही हो साथीहरू, किनभने नीति तथा कार्यक्रम बनाएको छ, पेस गरेको छ, नीति तथा कार्यक्रमलाई हामीले टेक्नुपर्छ। हामी स्ट्राटेजी प्लान बनाएको छ, कति वर्षमा के गर्ने, बालबालिकाको क्षेत्रमा के गर्ने, महिलाको क्षेत्रमा के काम गर्ने, वृद्धको क्षेत्रमा के काम गर्ने, पर्यटकको हबमा के गर्ने, कृषिको हबमा के गर्ने, हामी विभिन्न एउटा किसिमको त्यो इन्डिकेटर बनाएका छौँ। त्यो इन्डिकेटरलाई त टेक्नु पऱ्यो नि हामीले। अनि हामी चाहिँ इन्डिकेटर चाहिँ हामी त्यो एउटा किसिमको एकदम राम्रो बनाउने, तर बजेट बनाउँदाखेरि त्यसलाई छुँदै नछुने भने त त्यसको काम रहेन। त्यो नीति तथा कार्यक्रमको मर्म र भावनाले देखाएको बाटोलाई हामीले समात्नुपर्छ, त्यो अनुरूप हामीले बजेट बनाएको छौँ। त्यसकारण हामीले बनाएको बजेट तपाईँ हेर्ने हो भने नेत्रावती गाउँपालिकाले अहिलेसम्म गरेका कुराहरू नीति तथा कार्यक्रमलाई टेकेर नै हामीले हाम्रो प्रगति गरेको छ। हामीले थाहा छ, हामीले सुरुमै सुनेको थियौँ कि नीलकण्ठ नगरपालिकाले तिर्खामुक्त गाउँपालिका भनेर नगरपालिका भनेर सुरुमा गरे। तर आज तपाईँ नीलकण्ठ नगरपालिकाको कतिपय घरहरूमा तपाईँ हेर्न जानुहोस्, अहिले दादीमेचीको घरहरूमा बिहान धारामा पानी झर्दैन। तर हामीले त्यो भनेनौँ कि हामी हाम्रो गाउँपालिकालाई निश्चित समयमा हामी खानेपानीका पुरा गर्छौँ भने हामीले एउटा सोचका साथ भने यो वर्ष हामी यो काम पुरा गर्छौँ, यो वर्ष यो काम गर्ने, त्यही खालको हामीले नीति गर्ने। हामी यो वर्ष हामी बत्तीका काम पुरा गर्ने, यो वर्ष हामी सम्भव भएसम्म स्रोत र साधनले भ्याएसम्म खानेपानीका काम पुरा गर्ने भनेको छ। तर त्यो भरे खानेपानी र हामीले बत्तीको काम गर्ने भनेर बजेट जति जम्मै त्यहाँ हालेका होइन, हामीले अरू क्षेत्रलाई पनि हेरेका छौँ भने हामीले देखाएको एउटा किसिमको अब अहिले नेपाल सरकारले देखाएको जुन 15औँ योजनाहरूलाई पनि हामीले टेकेका छौँ कतिपय कुराहरू। र हामी चुनावमा उठ्दाखेरि हामीले बनाएका घोषणापत्रलाई पनि हामीले स्मरण गरेका छौँ। जतिखेर हामीले घोषणापत्र बनाउँदाखेरि हाम्रो गाउँपालिकालाई एउटा किसिमको रिङ रोड बनाउँछौँ भनेर भनेको थियौँ, हामी त्यो रिङ रोड बनाउँछौँ। हाम्रो गाउँपालिकालाई हामी गाउँपालिकामा एउटा किसिमको काठको पोल मुक्त एउटा किसिमको काठको पोललाई विस्थापित गरेर ग्याल्भोनाइज पोल राखेर हामी बत्ती पुरै गाउँपालिकामा ग्याल्भोनाइज पोल राखेर हामी बत्ती बाल्छौँ भनेर भनेका थियौँ। त्यो अनुरूप हाम्रो काम अगाडि बढेको छ। त्यसकारण हामी अरूले के गर्यो भन्ने, अरूले के भन्यो भन्नेतिर हाम्रो कुरो भएन। हामीले गरेको काम हामीले भने अनुरूप जनताको हितमा काम भएको छ कि भएन भन्ने कुरालाई चाहिँ हामी मुख्य महत्व एउटा किसिमको विषयको रूपमा लिन्छौँ। हुनसक्छ बाहिर कसले के कुरा गर्छ म त्यतातिर जान्न, व्यक्तिको कुरा खण्डन गर्न चाहन्न, कसले के कुरा गरेर म भन्न चाहन्न, मलाई फुर्सद पनि छैन एउटा कुरो व्यक्तिको कुरा काटेर हिँड्ने। हामी अगाडि जानु छ, हामी काम गर्न छ, हाम्रो काम गर्ने समयलाई खर्च गरेर एउटा किसिमको डिस्टर्ब गराएर एउटा नचाहिँदो कुराहरूमा हामी फस्ने मेरो आफ्नो बानी होइन। तर म चाहिँ के छ भने जुन उद्देश्य हो त्यो उद्देश्य कसैले ब्रेक गर्छ, हिजो तोडफोड भयो, मैले यसलाई सामान्य ल्याएको छु, उहाँहरूले हुन त एकदमै अनैतिक काम गर्नुभएको छ, किन राजनीतिकमा हुन्छ, तर सुध्रिन पऱ्यो साथीहरू। यही तरिकाले मलाई त बेनिफिट छ त्यो कुराले कि म राम्रो गर्न खोज्दा खोज्दा उहाँहरूले तोडफोड गर्नुभएको छ, विषयमा प्रवेशै गर्न नपाइकन छलफलै नगरिकन तोडफोड गर्नुभएको छ। बैठकमा त छलफल हुन्छ, विषयमा प्रवेश गरेर एउटा किसिमको त्यो विषयमा घनीभूत एउटा किसिमको डिस्कस हुन्छ, छलफल हुन्छ, त्यसलाई कसरी जाने भन्ने कुरो सल्लाह सुझाव हुन्छ, करेक्सन गर्ने कुराहरू हुन्छ। त्यहाँ पुग्नै नपाइकन म त्यहाँ गएपछि खतरा हुन्छ भनेर एउटा किसिमको खोला हाम फाल्ने, आगा हाम फाल्नेसँग हामी केही पनि गर्न सक्दैनौँ। जानु त पऱ्यो नि त्यहाँभित्र, भित्र के छ भनेर थाहा पाएन, हेर्दै नहेरिकन, खोलेर हेर्दै नहेरिकन लगाएर के के नै छ, बाघ छ कि भालु छ कि भनेर तर्सेर खोला हाम फाल्ने, आगा हाम फाल्नेहरूसँग हामी केही पनि गर्न सक्दैनौँ। कि जानु पऱ्यो कि त्यहाँ गएर के रहेछ हेर्नु पऱ्यो, त्यहाँको सार कुरा के छ, त्यसले गर्न खोजेको कुरो के छ, बजेट कस्तो बने आउँदैछ, त्यो बजेटमा म सहभागी थिएँ कि थिएन, मेरो चाहिँ एउटा किसिमको त्यो भूमिका छ कि छैन, त्यो व्यक्तिले बुझ्नु पऱ्यो। कि विषयगत समितिमा हाम्रो गाउँपालिकामा वडा अध्यक्ष भनेको केन्द्र र प्रदेशको एउटा क्षेत्रको मन्त्री हो, आर्थिक विकास एउटा क्षेत्रको संयोजक आर्थिक मन्त्री हो, पूर्वाधार क्षेत्रको विकासको क्षेत्रको संयोजक त्यहाँ पूर्वाधार योजना तथा भौतिक पूर्वाधारको मन्त्री हो, सामाजिक विकास क्षेत्रको एउटा संयोजक त्यहाँ सामाजिक विकासको मन्त्री हो। भनेपछि तपाईँको संस्थागत विकासको कुराहरूको जुन र एउटा किसिमको सेवा परामर्श जुन क्षेत्रको एउटा किसिमको संयोजक त्यो संस्थागत विकास तथा सेवा परामर्शको एउटा मन्त्री हो, त्यो आफूले बुझ्नु। म एउटा क्षेत्रको मन्त्री हो, मेरो क्षेत्रमा मैले मेरो एउटा किसिमको संयोजकमा भएको जुन विभागको कुराहरूमा मैले कति राम्रो गर्न सक्ने त्यो कुरो ल्याउनु पऱ्यो क्या। किनभने यो त सिस्टम हो नि त। आर्थिक विकासकोले के गर्ने, सामाजिक विकासले के गर्ने, पूर्वाधार विकासले के गर्ने, होइन, वन तथा वातावरण विपद व्यवस्थापन एउटा किसिमको क्षेत्रले के गर्ने र सेवा परामर्श तथा संस्थागत विकासकोले के गर्ने, मेरो क्षेत्र चाहिँ कसरी राम्रो बनाउनु भने त्यो ल्याउने हो, आफ्नो स्ट्राटेजी प्लान ल्याउनु पर्यो त्यसले। अब त्यो कुरो ल्याउन नसक्ने, मैले यो गर्न पाएन, ऊ गर्न पाएन, त्यो त कायरहरूले बोल्ने